यहाँनिर अलिकति म यहाँलाई सुरुमा एउटा सानो कुरा भन्छु, मेरो मनमा लागेको कुरा, त्यसपछि म अरू कुरा सुरु गर्छु। यहाँलाई कस्तो लाग्छ? म अलिक ठुटे गफ धेरै लाउँछु र रैथाने तालले बोल्छु, त्यस कारणले यहाँहरूलाई कस्तो के बुझ्नु सक्नु सक्नुहुन्न यहाँहरूले। तर अलिकति एउटा कुरा यहाँ हामीले अहिले दियो बाल्यौँ। मलाई कहिलेकाहीँ अध्यक्ष, हाम्रो अध्यक्षज्यू ओबी आर्टको दिपा राईज्यू हुनुहुन्छ, महिलाले नेतृत्व गरिराख्नु भएको देख्छु, तर यहाँ दियोले चाहिँ फेरि पुरुषले नेतृत्व गरिरहेको छ। भन्नुको मतलब बिम्बीकरण हेर्दाखेरि दियो र कलशलाई हामीले षष्ठकोणमा दुईटा एङ्गल, एउटा रातोको एङ्गल, एउटा निलोको एङ्गल भन्छौँ। निलोको एङ्गल चाहिँ महिला प्रधान, प्रकृति प्रधान हो र रातोको रङ चाहिँ पुरुष प्रधान र आकाशको प्रधान हो। बिम्बीकरणको रूपमा हेर्दाखेरि यहाँनिर यदि हामीले अझ राम्रो बिम्बीकरण गर्दाखेरि यहाँ कुनै घडामा फुल राखेर पानी राख्नु पाएको भए कति मजा हुन्थ्यो होला, समलैङ्गिक समता समभाव आउँथ्यो होला भन्ने लागेको छ मलाई। त्यस कारण अबको कार्यक्रमको उद्घाटन गर्दाखेरि चाहिँ पानी पनि चाहिन्छ आगो सँगसँगै। शरीरमा पानी र आगो भएन भने आगो मात्रै भयो भने चलाउँछ। अहिले सम्झिनुहोस्, यो दिन राखेर हामी दिन मात्रै सम्झिरहेछौँ, तर यहाँ सँगसँगै रात पनि छ, शीतल पनि छ। न्यानो सँगसँगै शीतल भएन भने जीवन चल्दैन। न्यानो मात्रै खोज्यो भने डढाउँछ, शीतल मात्रै खोज्यो भने कक्राउँछ। तर शीतल र न्यानोले, तर शीतलको पनि बढी भयो भने चिसो हुन्छ, अति भयो भने, न्यानोको पनि बढी भयो भने गर्मी हुन्छ। तर त्यसलाई सन्तुलन गर्ने चाहिँ चिसो र तातोको, हावा पानीको जिन्दगानी, आगो पानीको जिन्दगानी भनेको जस्तो हुने हुनाले हामीले अब आइन्दा यो कसैले त हुँदा हिन्दू धर्म अनुसार भन्ने अर्थ दियो कलालाई, त्यो होइन। हामी कलाकारले बिम्बीकरण संस्कृत रूपमै गरेर आएका छौँ। यो पृथ्वीको चराचर जगत अहिले यो जुन हरियो पातहरू छ, यहाँनिर जति त्यो हावापुराण चलिरहेछ, यो एउटा एङ्गलबाट चलेको छ। त्यो प्रकृतिसँग महिलाको बिम्ब हो, त्यो प्रकृतिको, त्यसले प्रजनन त्यसरी गराउँछ। त्यस्तै यो बोटानिकल कुराहरू वातावरणलाई फैलिनको लागि फेरि सोलर सिस्टमको ऊर्जा चाहिन्छ, त्यो तापले त्यसलाई फेरि विकसित गराउँछ। त्यही कारणले इको सिस्टम छ यसमा प्रकृति र पुरुषको। त्यही भएर शिव शक्तिमा शिवलिङ्ग र शिव र शक्ति भनेर मानिन्छ एउटा हिन्दू धर्ममा चाहिँ। तर चाइनाहरूले यिन याङ भन्छ, ठोस र तरल हिसाबमा प्लस माइनस भनिन्छ। महिला प्लस हुन्छ किनभने डिम्ब महिलाले प्लस गर्छ, पुरुषले शुक्रकीट माइनस गर्छ र त्यो जोडेपछि मात्रै सृष्टि हुन्छ र सन्तान पैदा हुन्छ। त्यो सिद्धान्त दार्शनिक रूपले जैविक अर्थमा पनि छ। त्यसले गर्दा कम्प्युटरमा हार्डवेयर र सफ्टवेयर चल्छ र हार्डवेयर मात्रै भएन भयो भने के हुन्छ? यो हार्डवेयर बत्ती बलिरहेछ, सफ्टवेयर छैन भने के हुन्छ? बत्ती त बलेको हुन्छ, तर बत्तीसँग जोडिने त्यसलाई चेक ब्यालेन्स गर्ने के हो त? त्यस कारणले सफ्टवेयरको कुरा। त्यस्तै राजनीतिमा कहिलेकाहीँ हामीले भौतिक निर्माणलाई मात्रै बुझ्छौँ, यो इन्फ्रास्ट्रक्चर भनेर कन्स्ट्रक्सनलाई मात्रै बुझ्छौँ, बिल्डिङ र गाडी अथवा यो भौतिक बाटोघाटो मात्रै बुझ्छौँ भने विकास त्यो होइन। त्यसलाई चलाउने संस्कार र संस्कृति, त्यसको स्किलफुलनेसको टेक्नोलोजी पनि विकास गर्नुपर्ने हुन्छ। त्यो मान्छेको संस्कार, संस्कृति र शिक्षाबाट आउँछ र त्यो भावनाबाट पनि उठेको हुन्छ र त्यो चिजलाई पनि सँगसँगै लानुपर्ने हुन्छ भन्ने भनिन्छ। भने जस्तै दियो कलशको सिद्धान्त केवल हिन्दू धर्मको बिम्ब मात्रै होइन, प्रकृतिको बिम्ब पनि हो। र अघि नै मैले भने युद्धमा भन्यो भने ओफेन्स डिफेन्सको कुरा पनि हो। त्यस्तै तपाईँ हाम्रो शरीरमा पनि एउटा शक्ति शीतलको, एउटा शक्ति न्यानोको छ, अनि शीतल र शक्तिको न्यानो हुन्छ। उदाहरणको रूपमा आगोले पानीलाई निभाउन सक्छ, आगोले पानीलाई सुकाउन सक्छ पानी धेरै भयो भने। तर आगो धेरै भयो भने फेरि पानीलाई सुकाउन सक्छ, तर पानी धेरै भयो भने आगोलाई निभाउन सक्छ। तर हाम्रो जीवनमा आगो र पानी सन्तुलन मिलेको छ। त्यसो हुनाले यो उद्घाटन गर्दाखेरि त्यस्तो बिम्ब पनि हाम्रो कला संस्कृतिको प्रस्तुतिमा चाहिँ त्यो खाले बिम्ब अझै प्रयोग गरौँ। यही हाम्रो चित्रमा हामी वार्म कलर र कोल्ड कलर भन्छौँ, त्यसमा निलो र रातोको सन्तुलन पहेँलोले गरेको हुन्छ, सिन्थेसिस। निलोले थेसिस गर्यो भने रातोले एन्टिथेसिस गर्छ अनि पहेँलोले सिन्थेसिस गर्छ। त्यस कारणले भनेको जस्तै विभिन्न डिजाइनहरूमा पनि त्यो हुन्छ, भर्टिकल लाइन र हरिजेन्टल लाइन। जस्तो यो बत्ती भर्टिकल लाइन मात्रै गरिरहेको छ, त्यस कारण रातो रङ भ्वाट्ट आउँछ भर्टिकल्ली। तर पानी र प्रकृतिको चाहिँ फेरि हरिजेन्टल रङ हुन्छ। त्यस कारणले संसार चल्ने भनेको भर्टिकल र हरिजेन्टल लाइनले अनि क्रस मल्टिपल डिभाइड लाइनहरूले त्यसलाई चेक ब्यालेन्स गरेर सन्तुलन गराएका हुन्छन्। त्यस कारणले यस्तो कुराको बिम्बीकरण चाहिँ हामीले कला संस्कृतिमा उद्घाटन गर्दा नै प्रयोग गर्यो भने कलाको बिम्बीकरण स्वतः प्रस्तुति हुन्छ। त्यस कारणले अब सम्भव हुन्छ भने मेरो प्रस्ताव, आइन्दा दियो मात्रै नबालौँ। त्यसै पनि पुरुष प्रधान समाज छ, पुरुषले डोमिनेट गरेको समाज छ, त्यसै पनि हार्डवेयरले डोमिनेट गरेको कुरा छ। त्यस कारणले हामीले मान्छेको शरीर बलियो छ तर उसको आत्मा स्पिरिट दह्रो छैन, सँगसँगै छैन भने जतिसुकै मोटो देखियोस् त्यसको स्पिरिट र चेतना दह्रो छैन भने हुँदैन, ऊ तगडा हुँदैन। तर यस्तो लिखुरे मान्छे पनि उसको शक्तिभित्र स्पिरिट दह्रो छ भने उसलाई चेक ब्यालेन्स गराउँछ। त्यस कारणले यसमा हामीले बिम्बीकरण गरेर आइन्दा यदि उद्घाटन गरेर दियो बालिन्छ भने दियो सँगसँगै कलश पनि गरौँ, पानीको फुल र पानीको गुच्छा राखौँ। यदि त्यसो होइन भने एङ्गल मिल्दैन अनि महिलाहरू डोमिनेट हुन्छन्। हाम्रो समाजमा त्यसै पनि जेन्डरली ब्यालेन्स छैन। मेरो तर्क यो एउटा है।